भक्तपुरको दुधपाटी स्थित शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा नर्सहरुको आन्दोलन स्थगित भनिए पनि आमरण अनसनमा बसेकी केन्द्रकी नर्स डिकी शेर्पाले अनसन नतोड्ने बताएकी छिन्। नेपाल नर्सिङ संघकी अध्यक्ष प्राध्यापक तारा पोखरेलले जुस खुवाएर जेठ 5 गते बेलुका 7:30 बजे आमरण अनसन तोडेकी डिकी शेर्पाले निन्द्रा लगाउने औषधि खाएको बेला हस्ताक्षर गर्न लगाएको आरोप लगाउँदै पूर्ण अनसन नतोडेको बताएकी छन्। उनी वैशाख 27 गतेबाट आमरण अनसनमा बसेकी थिइन्। आन्दोलनरत नर्स र केन्द्रबीच भएको 10 बुँदे सहमतिसँगै गत वैशाखको पहिलो साताबाट आन्दोलित नर्सहरूले आन्दोलनका सम्पूर्ण कार्यक्रम फिर्ता लिएको बताएको थियो। भक्तपुर जिल्ला प्रशासन कार्यालयका सहायक जिल्ला प्रमुख अधिकारी दिलीप लामिछानेले नेपाल नर्सिङ संघकी अध्यक्ष प्राध्यापक तारा पोखरेल र नेपाल शेर्पा महिला संघकी अध्यक्ष डिकी शेर्पाको रोहबरमा भएको सहमतिमा केन्द्रका कार्यकारी निर्देशक डाक्टर पुकार चन्द्र श्रेष्ठ र स्वास्थ्यकर्मी एवं आन्दोलनरत नर्स रबिता सितिखु, प्रवीणा कार्की र सजना देउलाले सहमति पत्रमा हस्ताक्षर गरेका छन्। प्रशासनतर्फको लोकसेवा विज्ञापन तथा परीक्षाका लागि सम्बन्धित निकायलाई अनुरोध गर्ने, प्राविधिक तथा प्रशासनिक तर्फको परीक्षामा उमेर लगायत अन्य कुनै कारणले करारमा रहेका स्वास्थ्यकर्मी तथा कर्मचारीले नियुक्त नपाएमा विस्तारित विभागहरूमा खाइपाई आएको करार नियुक्तलाई निरन्तरता दिने, केन्द्रको नियमावली संशोधनका लागि केन्द्रको बोर्ड बैठकमा पेश गर्ने, लिखित परीक्षापछि लोकसेवा आयोगबाटै मौखिक परीक्षा लिने, लोकसेवा परीक्षा आगामी कार्तिक महिनामा सञ्चालन गर्ने पहल गर्ने, नर्सिङ डिरेक्टरको कागजमा व्यवस्था गरी स्थायी पदपूर्तिका लागि आवश्यक प्रक्रिया अगाडि बढाउने, केन्द्रको भौतिक सेवा सुविधा एवं स्तरोन्नतिका लागि सबैको सम्बन्धित निकायमा पहल गर्ने, अनसन र आन्दोलनका क्रममा घाइते तथा बिरामी स्वास्थ्यकर्मी तथा कर्मचारीहरूको सम्बन्धित अस्पतालबाट निशुल्क उपचार गर्ने र गिरफ्तार भएका स्वास्थ्यकर्मी तथा कर्मचारीलाई तत्काल रिहा तथा मुद्दाहरू लगाएको भए फिर्ता गर्न सम्बन्धित निकायमा पहल गर्ने लगायतका 10 बुँदे सहमति भएको थियो।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।